सङ्खुवासभामा बाढीपहिराका कारण हालसम्म 17 घरपरिवार विस्थापित भएका छन्। गत शनिबार राति अविरल वर्षासँगै आएको बाढीका कारण जिल्लाका विभिन्न स्थानमा 17 घरपरिवार विस्थापित भएका हुन्। 5 खपन नगरपालिका, चैनपुर नगरपालिका र सभापोखरी र मकालु गाउँपालिकामा 17 घर विस्थापित भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी नायब उपरीक्षक वीरेन्द्र गोदारले जानकारी दिएका छन्। बाढीपहिराका कारण 11 घर पूर्ण क्षति भएको छ। घरमा आंशिक क्षति भएको प्रणव गोदारले बताएका छन्। गत शनिबार राति अविरल वर्षासँगै आएको बाढीका कारण जिल्लाका विभिन्न स्थानमा 20 जना अझै बेपत्ता रहेका छन्। बाढी पहिराबाट बेपत्ता भएकाको खोजी कार्यमा वर्षाका कारण समस्या भएको छ। बाढीपहिराका कारण जिल्लाका 8वटा हाइड्रो पावरमा क्षति पुगेको छ। बाढीले 2वटा पक्की पुल बगाएको छ भने एउटा पक्की पुलमा आंशिक क्षति पुगेको छ। चैनपुर नगरपालिका 4 र 5 खपन नगरपालिका 9मा गएको पहिराले खोला थुनिएपछि आएको बाढीले बगाउँदा ठूलो परिमाणमा भौतिक संरचनाको क्षति भएको हो। बाढीले भौतिक संरचना बगाउँदा करोडौं रुपैयाँको क्षति भएको छ।